कानुनी कागजपत्र, तमसुक अनि बचत फिर्ता, पासबुकहरू, कम्प्युटर, ल्यापटप यस्ता सामानहरू, भौतिक सामानहरू चाहिँ लाने अनि कतिको जलाउने, कतिको कब्जामा लिने, कतिको फालिदिने।
भनेपछि माओवादी सरकारबाट बाहिरिएपछि स्थिति आएको हो,
जसले घटनाको जिम्मा लिनुभएको छ नि उहाँलाई चाहिँ अहिलेसम्म कसैले समातेको छैन। उहाँकै छेउको मान्छेले कर्जा तिर्नु पर्दैन भन्दै दुगुरिराख्दाखेरि त होइन, ए हो क्या मैले मात्र तिरेर गल्ती गरेँ क्या भने उसको मानसिक स्थिति पनि खलबलिनु भयो क्या। यहाँ काम गरिरहेको मान्छेलाई पनि यो अराजक गतिविधिले माहौल बिगारिदियो क्या।
स्वाभाविक पनि हो।
आखिर घाटा त अन्तिममा गएर सदस्यलाई नै हो नि त। वित्तीय संस्थाले नै एक्सन लिन्छ, झन् गुनासो दिनुभयो भने त क्लियरली झन् के भएको भन्ने कुरा झन् यकिनका साथ हुने भयो कि। त्यो नगरेर चाहिँ अलिक अराजक शैली चाहिँ बढी हाबी भइरहेछ अहिले। मान्छेले यत्तिकै आरोप त जे पनि लाउन पाइयो होइन। नेपाल राष्ट्र ब्याङ्कले स्पष्ट रूपमा 15% भन्दा बढी ब्याज लिनै पाइन्न भनेको छ।
ल सरलाई सुनौलो नेपालमा स्वागत छ।
धन्यवाद।
अहिले चाहिँ हाम्रो लघुवित्तमा फेरि अलिकति असुरक्षा बढेको भन्ने कुरो आएको छ, खास कुरो के हो त नि?
यो चाहिँ असुरक्षा चाहिँ बढेकै हो अहिले खासमा होइन। हाम्रो चाहिँ अहिले नेपालमा 52वटा लघुवित्त संस्थाहरू छन् अनि र चाहिँ हाम्रो यो 77 जिल्लामै कार्यक्रम छ।
हजुर हजुर हजुर
यो लघुवित्त भनेपछि ग्रामीण भेगमा गएर विपन्न वर्ग तथा न्यून आय भएका वर्गलाई ससानो कर्जा दिने कार्यक्रम हो होइन।
हजुर हो हो
यसमा चाहिँ अहिले कस्तो भयो भने चाहिँ पछिल्लो समयमा चाहिँ राजनीति प्रवेश गरे जस्तो देखियो होइन। किनभने अब लघुवित्तमा समस्या होला छँदै छैन चाहिँ म भन्दिनँ होइन। यसमा चाहिँ राजनीति प्रवेश गरेर एकैचोटि यो कर्जा मिना गर्नुपर्छ भन्ने खालका कुराहरू आउने होइन। अनि सङ्घर्ष समितिका नाममा चाहिँ लघुवित्तका संस्थाहरू जलाउने, कागजात जफत गर्ने, कर्मचारीहरू कुटपिट गर्ने यस्ता चाहिँ अलिक अराजक किसिमका गतिविधिहरू भइरहेको छ पछिल्लो अवस्थामा। यो पछिल्लो अवस्था भन्दा नि यो गएको अस्ति भदौको 11 गते पनि 9वटा लघुवित्तको 17वटा शाखा कार्यालयमा तपाईँको तोडफोड पनि भएको छ होइन। यसमा चाहिँ नेपाल लघुवित्त ब्याङ्क एसोसिएसनको पनि ध्यान आकर्षण भएको छ। अहिले चाहिँ यो पछिल्लो गतिविधि नै अलिक अराजक किसिमको चाहिँ बढिरहेको छ।
बढिरहेको छ। भनेपछि माओवादी सरकारबाट बाहिरिएपछि स्थिति आएको हो।
खै ठ्याक्कै भन्न त मिलेन, अब सिनेरियो हेर्दाखेरि चाहिँ तपाईँको ठ्याक्कै अब त्यस्तै त्यस्तै देखियो। अब हामीले उहाँलाई ठ्याक्कै यो पार्टीसँग सम्बद्ध त भन्न सक्दैनौँ होइन, तर पनि यो अब राजनीतिक प्रवेश गर्दाखेरि हो कि भन्ने खालको पनि भयो यहाँ चाहिँ।
पहिला थिएन, अहिले चाहिँ आउनु भने अर्थ त देखियो नि होइन।
अब यो कसरी ठ्याक्कै भनौँ, म चाहिँ अब यकिनका साथ त भन्न सकिनँ। त्यति बेला थिएन हाम्रो, त्यति बेला सरकारमा अब माओवादी सरकारमा हुँदाखेरि होइन, हाम्रो वर्षमान पूर्ण अर्थमन्त्री भएको बेलामा पनि यो कार्यदल गठन भएको होइन।
हजुर,
त्यो बेलामा चाहिँ साम्य नै थियो। कार्यदलले एउटा प्रतिवेदन पनि दिएको थियो होइन। त्यो प्रतिवेदनमा लघुवित्त सङ्घर्ष समितिका मान्छेहरू पनि 3 जना बस्नु भएको थियो, उहाँहरूले पनि हस्ताक्षर गर्नुभएको थियो। एक खालको निचोड आएको थियो, समाधानतिर गइरहेको थियो, तर चाहिँ हतारिएर चाहिँ उहाँहरूले फेरि सङ्घर्ष समितिका नाममा चाहिँ अलि अराजक गतिविधिहरू चाहिँ गरिरहेको स्थिति छ अहिले।
के के गर्छन् आएर, के के गरे तिनीहरूले?
अब आएर कार्यालयको कागजपत्र कब्जामा लिने होइन, अब पूर्वको दुईवटा संस्थाको त कागजपत्र नै जलाउनु भयो होइन, कार्यालय तोडफोड गर्ने, अलि आक्रामक गतिविधिमै आउने होइन, अलि अराजकै भयो, असुरक्षा जस्तो भयो कि यहाँ चाहिँ।
जुन असुरक्षा भयो भने सुरक्षा निकायलाई गुहार्नु भएको छैन यहाँले?
सुरक्षा निकायलाई गुहारेका छौँ। अहिले पछिल्लो सुरक्षा निकायले पनि राम्रो हामीलाई सब सहयोग गर्नु भएकै छ होइन। सुरक्षा निकायबाट चाहिँ प्रत्याभूति भएकै छ हामीलाई सहयोग गर्ने भनेर, त्यो चाहिँ त्यस्तै चलिरहेछ अहिले।
जो जो जुन घटनामा संलग्न भएका छन्, जुन क्रियाकलापमा संलग्न भएका छन्, ती व्यक्तिहरूलाई समाउने काम प्रहरी प्रशासनले गरेको छ छैन? यसमा
अब कति लघुवित्तहरूले अब आफ्नो संस्थामा भएको अनुसार जाहेरी अनुसार चाहिँ जो घटनामा आउनुभयो त्यसलाई समातेको स्थिति छ होइन। कतिपय ठाउँमा म्याद थप गरेर मुद्दा पनि चलाइराख्नु भएको छ। जसले घटनाको जिम्मा लिनुभएको छ नि उहाँलाई चाहिँ अहिलेसम्म कसैले समातेको छैन।
समातेको छैन। भनेपछि के भाइ बेपत्ता भएको हो कि
अब खै ठ्याक्कै मैले भन्न मिलेन होइन। अब नसमातेको भएपछि त विपत्ता खै अब त्यो पनि ठ्याक्कै मैले भन्न सकिनँ।
कि राजनीतिक समर्थन भएको व्यक्ति हो कि?
नसमात्नुमा केही न केही त होला नि पक्कै।
खास त्यसले के के जफत गरेर लग्यो भन्नुहोस् त।
अब कागजपत्रहरू, कानुनी कागजपत्र, तमसुक अनि बचत फिर्ता, पासबुकहरू, कम्प्युटर, ल्यापटप यस्ता सामानहरू, भौतिक सामानहरू चाहिँ लाने अनि कतिको जलाउने, कतिको कब्जामा लिने, कतिको फालिदिने, यस्तै भइरहेछ।
त्यो भइरहेको छ। उनीहरूको माग चाहिँ के हो खास? त्यो जुन
यो अब माग चाहिँ भनेको चाहिँ अब लघुवित्त संस्था नै खारेज हुनुपर्छ भन्ने खालको नि माग थियो पहिला पहिला। अनि त्यसपछि कर्जा मिना हुनुपर्छ भन्ने खास कुरा भयो। अब विश्वको इतिहासमा आजसम्म कहीँ पनि कर्जा मिना त भएकै छैन होइन। अब कर्जा मिना गऱ्यो भनेपछि त यो त अब देशले धान्न पनि सक्दैन। मिना गर्ने प्रवृत्ति भयो भनेपछि जो हर कोहीले नि कर्जा लिएर मिना हुन्छ भनेपछि त यो अर्थव्यवस्था नै डामाडोल हुन्छ नि त।
वित्तीय क्षेत्र असन्तुलन भइहाल्छ त्यसरी एकदम हुन्छ।
एकदम यो त सम्हाल्नै सक्दैन, यो त हुँदै नहुने कुरा हो यो चाहिँ।
जस्तो नियामक नेपाल राष्ट्र ब्याङ्क हो, यसले राष्ट्र ब्याङ्कले के गरिरहेको छ अहिले?
राष्ट्र ब्याङ्कले आफ्नो ठाउँमा बसेर काम गरिरहेछ होइन। कसै तपाईँलाई अन्याय भयो, तपाईँलाई त्यस्तो केही लघुवित्तले केही अप्ठ्यारो पारेको छ, नियमभन्दा बाहिर गएको छ भने तपाईँले बकाइदा गुनासो दिन पाउनुहुन्छ होइन। प्रत्येक वित्तीय संस्थामा पनि गुनासो सुन्ने अधिकारीहरू हुनुहुन्छ होइन, निवेदन दिन पाइन्छ। त्यो गुनासो तपाईँले दिने बित्तिकै राष्ट्र ब्याङ्कले तुरुन्तै एक्सन लिन्छ, नलिने भन्ने पनि होइन, वित्तीय संस्थाले पनि एक्सन लिन्छ। झन् गुनासो दिनुभयो भने त क्लियरली झन् के भएको भन्ने कुरा झन् यकिनका साथ हुने भयो कि, त्यो नगरेर चाहिँ अलिक अराजक शैली चाहिँ बढी हाबी भइरहेछ अहिले।
भनेपछि अब अहिले चाहिँ काम गर्न लघुवित्त संस्थालाई गाह्रो भयो,
अब काम गर्न चाहिँ असुरक्षा पनि भयो, अनि कर्मचारी बिचमा चाहिँ अब मानसिक हुन्छ नि एक खालको त्यो तनाव पनि बढ्ने भयो,
तनाव हो, कुनै पनि बेला आक्रमण हुनसक्छ भन्ने डर पनि भयो मान्छेलाई।
हो यो खालको चाहिँ भयो।
अच्छा, भनेपछि अब अहिले चाहिँ लघुवित्त क्षेत्रमा फेरि समस्या मतलब असुरक्षा बढेको
यो त अब अस्तिको घटनाले गर्दाखेरि त असुरक्षा बढेको त देखियो स्पष्ट नै होइन।
देखियो। हजुर,
तर पनि अब यत्रो तपाईँको यो समग्र यो अब यो हाम्रो देशको अर्थव्यवस्थामा लघुवित्तले अब खालि आर्थिक कारोबार भन्दा नि सामाजिक कार्य पनि त गर्छ नि हाम्रो देशमा होइन। अनि सामाजिक रूपान्तरणको कुरा भयो होइन, तपाईँको वुमन इम्पावरमेन्टको कुरा भयो, स्वास्थ्य, शिक्षा, अब सामान्य अब सुत्केरी हुँदा पनि सुत्केरी स्याहार खर्च दिने, यी सामान्य सानसाना काम पनि गर्छ, ताकि यो एबिसिडीका वर्गले यो काम गर्दै गर्दैन। र चाहिँ लघुवित्तले सबभन्दा राम्रो पक्ष भनेको घरमै गएर सेवा दिन्छ, घर दैलो सेवा दिन्छ होइन।
गर्दैन।
यी महिलाहरूलाई यतिसम्म बनाएको लघुवित्तको ठुलो योगदान छ।
गरिबी निवारणमा पनि लघुवित्त ठुलो योगदान छ भन्ने कुरो आएको छ।
हो, यो त आइरहेको छ, हामीले हेरेका पनि छौँ होइन।
हजुर,
यही लघुवित्त कार्यक्रममा राखेर हाम्रो नोबेल पुरस्कार पनि प्राप्त भएको बङ्गलादेशमा मोहम्मद युनुस र ग्रामीण विकास ब्याङ्कलाई होइन, यो त जगजाहेर भएकै कुरा हो नि त। समस्या प्रत्येक ठाउँमा हुन्छ, नहुने भन्ने होइन, समस्याको समाधान पनि हुन्छ एउटा होइन। तर त्यो समाधानको तरिका चाहिँ देशले अवलम्बन गरेको प्रचलित कानुन अनुसारै गर्नु पर्यो भन्ने चाहिँ हाम्रो कुरा हो।
त्यो त कानुन जानु पऱ्यो, कानुनभन्दा बाहिर जाने कुरो पनि सक्दैन।
कानुन बनेकै छ नि, कानुन बनेकै यो समस्या समाधान गर्नको लागि हो नि त।
जस्तो यहाँ एउटा यहाँ आरोप छ नि, गम्भीर आरोप के छ भने जस्तो गाउँमा जाने गरिबलाई ऋण दिने हो संस्था हो होइन, सानो सानो पैसा ऋण दिने संस्था हो होइन, त्यो मिटर ब्याजले बढी पैसा लियो भनेर चाहिँ आरोप लगाइरहेको बेलामा लघुवित्त संस्थाहरू पनि फेरि त्यही स्थितिमै छन्, 17-18% ब्याज लिएको छ, महँगो ब्याज ब्याङ्कमा धेरै डबल त्रिपल ब्याज लिएको छ भन्ने कुरो छ। तपाईँहरू यो ब्याज घटाउनुतिर के सोच भएको छैन तपाईँहरूले?
अब त्यो भन्नु त स्वाभाविक, मान्छेले यत्तिकै आरोप त जे पनि लाउन पाइयो होइन। नेपाल राष्ट्र ब्याङ्कले स्पष्ट रूपमा 15% भन्दा बढी ब्याज लिनै पाइन्न भनेको छ होइन। आजको सिनेरियोको आजको दिनमा चाहिँ सेवा शुल्क 1.3% हो, यो क्लियर छ, यसमा तलमाथि भन्ने कुरा केही पनि हुँदैन होइन।
प्रिमियम समेत जोडेर हो कि प्रिमियम बाहेक हो?
यो होइन, हाम्रोमा यो प्रिमियम भन्ने भएन, सर्लगै 15% हो, योभन्दा माथि ब्याजै लिन पाइँदैन।
15% पाइँदैन,
अब योभन्दा बढी लिएको छ भनेपछि पासबुक हुन्छ, लोन स्टेटमेन्ट हुन्छ होइन, त्यो मागेर हेर्न सकिन्छ नि त होइन। त्यो भयो भने त हामीले के अरे गुनासो सुन्ने अधिकारी समक्ष निवेदन दिन सक्छौँ, राष्ट्र ब्याङ्कमा तपाईँ कम्प्लेन गर्न सक्छौँ, स्पष्ट कानुनी व्यवस्था छ त, नभएको होइन। र जति पनि अराजक गतिविधि छन् नि हाम्रो 60 लाख रुपियाँ महिलामा यो धेरै पनि छैनन् कि, यसको 2-3% जस्तो होलान् केही मान्छेलाई। अब त्यो एक घन्टा भयो नि त, ऋण तिर्न नपरेपछि त के भयो भनेपछि त मानसिकता नै त्यस्तो भयो कि केही न केही सतहीमा आएर गरिराख्ने, अनि अब त्यो सँगसँगै अब राजनीति पनि प्रवेश भयो जस्तो भयो भनेपछि त अब ल सामान्य कर्जा यसले गर्दा अर्को वातावरण के खलबल लिइरहेछ भनेपछि केही व्यवसाय गरेर बसिराख्ने जति पनि महिला दिदीबहिनीहरू अब उहाँले लगातार कर्जा तिरिराख्नुपर्छ, फेरि नयाँ कर्जा लिनुपर्छ, व्यवसाय गरिराख्नुपर्छ भनेपछि उहाँकै छेउको मान्छेले कर्जा तिर्नु पर्दैन भन्दै डुबिराख्दाखेरि त होइन, ए हो क्या मैले मात्र तिरेर गल्ती गरेँ क्या भने उसको मानसिक स्थिति पनि खलबलिने भयो क्या यहाँ, स्वाभाविक रूपमा बिगार्ने भयो नि त माहौल।
जसलाई ऋण तिर्नु नपरोस् भन्ने चाहना भएको हजुर हजुर, स्वाभाविक पनि हो, स्वाभाविक हो।
काम गरिरहेको मान्छेलाई पनि अराजक गतिविधिले माहौल बिगारिदियो कि, आखिर घाटा त अन्तिममा गएर सदस्यलाई नै हो नि त होइन। मिना त तपाईँलाई पनि थाहा छ, देशले त थेक्न पनि सक्दैन।
अनि पब्लिकको सर्वसाधारणको लगानी भएको संस्था हो नि त, सेयर जाएको पब्लिक पैसा हो,
यो त बकाइदा पब्लिकको पैसा हो होइन, ठुलो पैसा पब्लिककै पैसा हो। हामीले त बरिङ तपाईँको अब के अरे राष्ट्र ब्याङ्कले तोकेका एबिसिडीबाटै ल्याउँछौँ बकाइदा होइन।
जनताको पैसा, त्यो पनि जनता पैसा हो, पैसा हो,
जनताकै जो त्यो पनि जनताकै पैसा, जनताको पैसा जनतालाई नै मिना त कसरी हुन्छ, हुँदै हुँदैन नि त।
जनता पैसा हो। जुन संस्था खुलेको छ त्यो संस्था पनि पब्लिक सर्वसाधारणको लगानी भएको संस्था हो होइन।
अन्त बकाइदा नेपाल राष्ट्र ब्याङ्कको नियमअनुसार बकाइदा होइन, तपाईँको यो लाइसेन्स प्राप्त पब्लिक कम्पनी हाम्रो होइन, रेगुलेटर नियमित रूपमा हुन्छ। यसमा त यो सामन्ती भन्ने यो त सब जे भन्न त जे पनि पाइयो नि, आफूलाई चित्त नबुझेपछि जे आरोप पनि लाउन पाइयो।
एउटा ब्याजदर बढी भएको कारणले पनि त्यो सामान्य अर्थ लाग्यो होला नि तपाईँहरूलाई।
ब्याजदर त यस्तो गाउँघरमा तपाईँको 2%, 3%, 5% चले पनि त रहेको छ नि होइन। लघुवित्तको तपाईँको अब हामीले ब्याङ्कबाट बोरिङ गरेर ल्याउने कारणले गर्दा थोरै ब्याजदर महँगो पर्ने नै हो होइन। यसमा त हाम्रो आन्तरिक दोष केही पनि भएन नि त लघुवित्त संस्थाको, लागतै बढी भयो नि त हाम्रो, लागत बढी भएको कारणले ब्याजदर त्यो हुन गएको।
लागत चाहिँ बढी छ, निश्चय लागत बढी छ, बढी छ।
ब्याजदरमा त हामीले 15% लिन्छु भनेर हामी स्वयं लघुवित्त 52 लघुवित्त संस्थाको त्यो त निर्णय नै होइन, राष्ट्र ब्याङ्कले जति तोक्यो त्यति नै लिने हो ब्याजदर होइन।
राष्ट्र ब्याङ्कको निगरानी हुन्छ यहाँ त, त्यो भएर खासै त्यो तलमाथि गर्न पाइँदैन भने पाइँदैन त्यो चाहिँ।
पाइँदै पाइँदैन।
जस्तो अब अलिकति ब्याज दरमा यसलाई सोच्न, यसलाई ब्याज दर अलि समस्या देखेको मैले चाहिँ यसो धेरै मान्छेको कुरा बुझ्दा चाहिँ अलिक बढी ब्याज लियो, बढी ब्याज महँगो छ, अनि सस्तो ब्याज हुनुपर्थ्यो। गाउँमा जाने पैसा त झन् गाउँ गरिब लेभलमा पुग्ने पैसा त सस्तो ब्याजमा सुलभ कर्जा पाउनु पर्ने थियो, तर बढी ब्याज लिएको कारणले समस्या आयो भन्ने कुरो पनि छ। ए तपाईँले ब्याज घटाउन सक्नुहुन्न, अलिकति हजुर सस्तो गर्न सक्नुहुन्न?
हामीलाई यस्तो, हामीले अब हामीलाई ठ्याक्कै 15% भन्दा बढी लिन पाइँदैन भनेको छ होइन, कम लिनै पाइँदैन भन्ने कुरा त होइन। हाम्रो लागत बढी भएको कारणले संस्था पनि धान्नु पऱ्यो तपाईँको होइन। हामीले जुन बरिङ गरेर ल्याउँछौँ त्यो पैसा नै हाम्रो महँगो परिरहेछ। हामीलाई ब्याङ्कले पनि लिने ब्याज दर बेस रेटमा अधिकतम 2% के अरे प्रिमियम लिएर लिन पाउने भनेको छ नियम होइन। सामान्यतया 9, 7, 8, अहिले 10, अब यसमा दुईवटा त 12-13 त हाम्रै पर्ने भयो कि। अहिले चाहिँ अहिलेको सिनारीमा घट्दै घट्दै गएर 10 होइन 1 डिजिटमा आउने अवस्था चलिरहेछ होइन। यो ब्याज दर पुनरावलोकनको विषयमा चाहिँ राष्ट्र ब्याङ्कले पनि होमवर्क गरिरहेछ जस्तो लागिरहेछ मलाई। अब के यसको ठ्याक्कै व्यवस्था यस्तो हुन्छ भने त हामीले भन्न सकिँदैन, तर पनि अब यो माथिदेखिकै व्यवस्था भएको कारणले गर्दाखेरि यो हाम्रो ब्याज दर चाहिँ 15% ठ्याक्कै तोकेरै आएको हो। यो
तोकिरहेको छ, यसमा तलमाथि गर्न सक्ने सम्भावना छैन,
छैन, हाम्रो आन्तरिक रूपमा चाहिँ छैन यो।
छैन। सबै सहकारी त्यही हो, तपाईँको मात्रै होइन कि सबै सहकारीको त्यही समस्या हो। सहकारी भनेर लघुवित्तको समस्या है त्यो छ।
सबै लघुवित्तको समस्या हो।
अब के गर्नु पर्ला, यहाँको भनाइ के छ? अब यो अहिले जुन असुरक्षा बढाएको छ, जुन धम्कीहरू बढाएको छ, थ्रेट बढाएको छ जुन किसिमको, अब यसलाई रोक्नलाई के गर्नु पर्ला यहाँको तर्फबाट?
अब मेरो भन्दा नि सरकारले चासो लिनु पर्यो यो विषयमा होइन। मेरो सिम्पल कुरा चाहिँ लघुवित्त यदि देशलाई चाहिन्छ भने चाहिँ सरकारले त्यही किसिमको गर्नु पर्यो होइन। चाहिन्छ नै, अवश्य नै चाहिन्छ होइन। गाउँ गाउँमा गएर कर्जा दिने भनेकै लघुवित्तले हो होइन। यो अब राष्ट्रिय मुद्दा जस्तो पनि भयो देखिन आयो अहिले चाहिँ होइन। अनि लघुवित्त चाहिन्छ भने चाहिँ सरकारले नै यसमा केही पहल गर्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने अब हामीले भन्दा पनि सरकारले नै यसलाई मिलाएर जानुपर्छ। सबै कुरा हामी अब पब्लिक कम्पनी भएको हिसाबले जस्तो खालको नियम कानुन आयो त्यसैको दायराभित्र बसेर काम गर्ने त हो नि हामीले होइन। अब हामी नियमको दायराभन्दा माथि गइसकेपछि त हामीलाई कानुनी दायरा ल्याउन सकिहालिन्छ, सामान्य कुरा भयो। अनि यसमाथि पनि अब नेपाल राष्ट्र ब्याङ्कले राम्रो तपाईँको नियमकारी भूमिका खेलिरहेको छ। अब यो नियमकारी भूमिका खेल्दा खेल्दै पनि कानुन त कसैलाई समस्या परेको छ, मर्का परेको छ भनेपछि गुनासो सुन्ने अधिकारीसँग चाहिँ निवेदन, लिखित रूपमा निवेदन दिने, त्यो संस्थाले पनि सुनेन भने नेपाल राष्ट्र ब्याङ्कमा गुनासो दर्ता गर्न पाइन्छ होइन। त्यहाँबाट पनि भएन भने अरू उपाय पनि त छ नि, हुँदै नआउने भन्ने चाहिँ होइन। तपाईँले गुनासो गरिसकेपछि गुनासोको सुनवाई चाहिँ अनिवार्य रूपमा हुन्छ नै। यो तपाईँलाई म विश्वस्त पार्न पनि सक्छु। हामी जति पनि 52वटा लघुवित्त संस्थाहरू छन् अहिले, तपाईँको यो 52वटामा पनि तपाईँको थोक कर्जा र फुटकर भन्ने खालको छ। सबैले चाहिँ आफ्नो सिस्टम मेकानिजम बनाएकै छ होइन। त्योभन्दा माथि नेपाल राष्ट्र ब्याङ्क छ, नसुन्ने भन्ने चाहिँ हुँदैन।
के छ स्थिति अहिले, कस्तो गत वर्षको स्थिति के छ, यसपालि के हुनेछ?
अब अहिले त अवस्था चाहिँ राम्रै छ, ठिकै छ होइन। अब हाम्रोमा पनि एउटा घटना गएको थियो होइन। अब यो चाहिँ अब सरकारले गरेको, सरकारवादी जस्तो नै भयो देखियो होइन। अब किनभने हामीले सरकारी संयन्त्र नेपाल राष्ट्र ब्याङ्क अन्तर्गतै हामी दर्ता भएको कारणले गर्दाखेरि यो सरकारवादी नै मुद्दा हुन गयो होइन। अब आक्रमण हाम्रोमा पनि भएको थियो, हुँदै नभएको भन्ने चाहिँ छैन। यो चाहिँ अब कानुन, प्रचलित कानुन बमोजिम जे हुन्छ त्यसैमा छ। अनि संस्थागत अरू त सबै ठिकै छ, राम्रै छ, राम्रैसँग चलिरहेको छ।
हजुर
हाम्रो 21वटा शाखा कार्यालयहरू छन्।
हजुर, कति जिल्लामा विस्तार गर्नुहुन्छ तपाईँहरू?
अनि अरू अलि संस्थागत हाम्रो त यो बागमती प्रदेशको
पहिलो प्रदेश मात्रै हो? हजुर, सबै जिल्लामा पुग्नु भएको छ?
हामी सबै जिल्लामा पुगेका छौँ, दुईवटा जिल्लामा पुगेका छैनौँ, बाँकी छ।
धेरै पुगेको छैन। कुन जिल्लामा छ अब?
हाम्रो यता चितवन र सिन्धुली।
सिन्धुली पुग्नु भएको छैन। ए भनेपछि कति गत वर्षको वित्तीय विवरण कस्तो छ यहाँको, कति नाफा गर्नुभयो?
गत वर्षको वित्तीय विवरण चाहिँ हामी नाफामा थिएनौँ, यो वर्ष चाहिँ हाम्रो सकारात्मक नाफै आएको छ।
आएको छ यहाँ छ, यहाँ
हजुर, यो त हामी एउटा उसमा खाकामा गइसकेको छ,
त्यसमा एउटा बाटोमा गइसक्नुभयो, अब त्यसमा गति दिँदै हुनुहुन्छ यहाँले।
गति लिन्छ हाम्रो सबै राम्रै छ। अब हाम्रो टोटल म्यानेजमेन्ट पनि चेन्ज भयो अहिले, त्यसले गर्दा एक खालको हाम्रो रोड म्याप बनिसकेको छ, त्यो अनुसारै काम गरेर
हजुर हजुर, त्यो भइरहेछ। भनेपछि आगामी दिन भविष्य राम्रो छ भन्ने किसिमको बुझ्नु तपाईँहरूले, त्यही बुझ्दा हुन्छ होइन?
त्यो त्यसरी बुझ्दा हुन्छ।